नमस्कार, म रोजिता कणेल। अब भूकम्प दिवस सम्बन्धी प्रसंग। आज माघ 2 अर्थात राष्ट्रिय भूकम्प सुरक्षा दिवस। विक्रम सम्वत 1990 सालमा गएको महाभूकम्पको सम्झनामा केही वर्ष यता यो दिवस मनाउन थालिएको छ। दिवसका अवसरमा भूकम्पबाट बच्ने उपाय तथा क्षति न्यूनीकरणका लागि अपनाउनु पर्ने पूर्व तयारीका विषयमा जानकारी दिन विभिन्न कार्यक्रमको आयोजना गरिँदैछ। नेपालमा असोज 1 गते 6.8 रेक्टर स्केलको भूकम्प गयो। यो भूकम्पले जनजीवन नै आतंकित बनायो। यो भूकम्पले देशभर 8 जनाको ज्यान लियो भने मुख्य क्षति भएको ताप्लेजुङ, भोजपुर र इलाममा करोडौं मूल्यको क्षति भयो। ती जिल्लामा मात्र करिब 4000 घरहरू पूर्ण रूपमा ध्वस्त भएको थियो भने 6000 परिवार विस्थापित भएका थिए। यी बाहेक देशभर यदाकदा ससाना भूकम्पका झड्काहरू महसुस भइरहने गर्दछन्। इन्डियन प्लेट र टिबेटियन प्लेटको बीचमा रहेको नेपाल भूकम्पीय जोखिमका दृष्टिकोणले विश्वमा 11औं स्थानमा पर्दछ। नेपालमा भूकम्प जाने सम्भावना प्रबल रहेको बताइन्छ, तर कहिलेसम्म जान्छ भनेर न अनुमान गरिएको छ न त भूगर्भविदहरूले यसबारे अध्ययन नै गरेर भविष्यवाणी गरेका छन्। यदि जापानमा गएको जस्तै भूकम्प गयो भने नेपालमा 4 लाख भन्दा बढीको मृत्यु र 4 लाख भन्दा बढी घाइते हुने तथा त्यसमध्ये आधा काठमाडौँमा हुने अनुमान गरिएको छ। राजधानी काठमाडौँमा मात्रै 40 देखि 60 लाख जनसंख्या र 5 लाख घर रहेको अनुमान छ। 1990 साल जत्तिकै भूकम्प गए पनि काठमाडौँमा 60% घर भत्किने र लाखौंको ज्यान जाने अनुमान गरिएको छ। त्यति बेला आर्थिक नोक्सानीको कुनै मूल्याङ्कन नै गर्न सकिन्न। प्रत्येक मुलुकमा 75 देखि 100 वर्षमा विशाल भूकम्प र हरेक 50 वर्षमा मध्यम भूकम्प गएको इतिहास छ। तर काठमाडौँका अधिकांश घर 1990 सालको भन्दा पनि सानो भूकम्पीय झड्का थेग्न सक्ने स्थितिमा छैनन्। भूकम्प एउटा प्राकृतिक विपत्ति हो र जसलाई चाहेर पनि रोक्न सकिँदैन। तर भूकम्पबाट हुने क्षति न्यूनीकरण र बाँच्ने कलाबाट समेत आम मानिस अनभिज्ञ छन्। त्यति मात्र होइन, सरकारले भूकम्पीय जोखिम न्यून गर्न भवन निर्माण संहिता लागू गरेको छ, तर व्यवहारमा लागू भएको छैन। घर तथा भवनको नक्सा पास गर्दा उक्त संहिता उल्लंघन हुने गरेको छ। संहिता लागू मात्र गर्न सके पनि हाम्रा घर र मानवीय क्षति कमी हुनेछ। एभिन्यूज टेलिभिजनका लागि रोजिता कणेलको रिपोर्ट। आज 14औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस र यसै सेरोफेरोमा कुराकानी गर्न यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली सेनामा रहँदा विपद व्यवस्थापनमा अनुभव संगाल्नु भएका पूर्व महासेनानी र strategic centre for disaster risk रिडक्सनका कार्यकारी निर्देशक रतिन्द्र खत्रीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
जस्तो भूकम्पको कति जोखिममा छौँ हामी, सन् विक्रम सम्वत 1990 साल र अहिलेको अवस्था हेर्दाखेरि हाम्रो जोखिमको अवस्था के होला?
अब विभिन्न अन्तर्राष्ट्रिय स्तरका विज्ञहरूको भनाई र हाम्रो अनुभव र हामीले यहाँ देखेका हाम्रा संरचनाहरू, हाम्रो अवस्था, हामीसँग भएको काम गर्ने विधि, सबै कुरालाई आकलन गरेर हेर्दा जोखिमको अवस्था नेपालको ज्यादै नै उच्च भएको देखिन्छ। अब र तथ्याङ्क अनुसार पनि नेपाललाई एउटा भूकम्पीय दृष्टिकोणले एउटा जोखिम मुलुक, त्यसमाथि पनि नेपालको राजधानी काठमाडौँ त अझ उच्च जोखिमको श्रेणीमा राखिने गरिन्छ र जुन किसिमको जोखिम यहाँ छ त्यो अनुसारको तयारी हामीले गर्न सकिरहेका छैनौँ। त्यो किसिमको हामीहरूको व्यवस्थापनमा भनौँ, प्रविधितर्फ भनौँ, गर्नुपर्ने कामहरू धेरै छन्। यीहरू यो हिसाबले त अहिले अझ पनि म के भन्छु भने जोखिम ज्यादै उच्च छ, तर त्यो अनुसारको हामी तयार छैनौँ।
जस्तो तपाईँले हैटीमा बसेर समेत काम गर्नुभयो, त्यस अवधिमा हैटीले समेत एउटा ठूलो भूकम्पको सामना गर्नु पर्यो। त्यहाँ हैटी र नेपालको प्राकृतिक भूबनोट हेर्दा, त्यहाँको स्थिति हेर्दा लगभग धेरै कुरा समानान्तर हामी देख्न सक्छौँ। तपाईँको अनुभव कस्तो रह्यो? कसरी त्यो जोखिमलाई व्यवस्थापन गरियो, त्यो विपदलाई व्यवस्थापन गरियो, तपाईँको अनुभव कस्तो रह्यो त्यहाँ रहँदा?
अब मेरो आफ्नो व्यक्तिगत जुन अनुभव छ त्यो अनुभवको आधारमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाइटीबाट हामीले ठूलो पाठ सिक्नुपर्छ। किनकि हाइटी हामी जस्तै एउटा विपन्न मुलुक, त्यहाँको संरचनाहरू मापदण्ड मुताबिक नभएका, गरिबी जनता, र खास गरी भूकम्पसँग व्यवस्थापन तथा भूकम्पसँग प्रतिरोध गर्ने कुनै किसिमको विधि नै नभएको देश त्यहाँको चाहिँ, र घरको लागि मापदण्ड पनि थिएन त्यहाँ, र एकदमै अस्तव्यस्त अवस्थामा त्यो महाभूकम्प आउँदाखेरि जुन किसिमको मानवीय तथा भौतिक संरचनाहरूको क्षति त्यहाँ भयो, त्यो क्षतिलाई हेर्दाखेरि त्यो एउटा के भने मानव इतिहासमै एउटा साह्रै दुःखदायी घटना हो त्यो। भने हामी त्यस्तैसँग मिल्दोजुल्दो वस्तुस्थिति परिस्थितिमा रहेको हामी मुलुककोले यसबाट मैले अघि पनि भने पाठ सिकेर त्यसको लागि तयारी हुन सकेको अवस्थामा जोखिम न्यूनीकरण गरेर धेरै हदसम्म बच्न सक्ने अवस्था रहन्छ। अब हाइटीमा 3 लाख मान्छे, एउटा सानो देशको एउटा सानो सहरमा 3 लाख मान्छे एउटा 35 सेकेन्डको भूकम्पमा मारिएको घटना संसारमै यो एउटा ठुलै घटनामा मानिन्छ। धेरै ठुलो क्षेत्रमा मरिनु भने बेग्लै कुरा हो, तर सानो ठाउँमा त्यति मान्छे मारिनु।
त्यहाँ भूकम्प गइसकेपछि त्यो जोखिमलाई कसरी, त्यो विपदलाई कसरी व्यवस्थापन गरियो?
अब सुरुमा त एकदमै अस्तव्यस्त अवस्था थियो, तर हाइटीको लागि एउटा राम्रो कुरा, धेरै कुरा हाम्रो तुलनामा अझ राम्रो कुराहरू पनि छन्, जस्तो कि एउटा टापु हो, अमेरिकाको नजिक छ, समुद्रबाट, हवाईजहाजबाट तथा नजिकैको डोमिनिकनबाट समेत पनि राहतहरू आउन सक्ने अवस्थाहरू थियो त्यहाँ। त्यसको अतिरिक्त चाहिँ के भनेदेखि राष्ट्रसङ्घीय मिसन नै त्यहीँ तैनात भएको र त्योसँग सम्बद्ध विभिन्न मानवीय अन्तर्राष्ट्रिय निकायहरू पनि संलग्न भएको हुनाले सुरुको अवस्थामा अथाह क्षति भोग्न परे पनि तुरुन्तै राहतलाई चाहिँ अगाडि बढाउन मद्दत मिलेको थियो। अब त्यो हिसाबले हामीहरूका चाहिँ भन्ने बित्तिकै त्यो मद्दतहरू अझ आउँछ कि आउँदैन, त्यो विकटता आफ्नो ठाउँमा छ, किनकि भौगोलिक विकटता, भूपरिवेष्टित मुलुक, त्यसपछि भएका संरचनाहरू मापदण्ड भन्दा पनि ठुल्ठुलो भूकम्पहरूलाई थेग्न सक्ने नभएको, त्यो हिसाबले गर्दाखेरि धेरै चिजमा समानता पनि छ, कतिपय कुरामा त अझ अझ जटिलता पनि देखिन्छ यहाँ। त्यो भएर पनि अझ बढी हामी तयारी हुनुपर्ने अवस्था देखिन्छ।
जसो सन् 2002 मा जाइकाले अध्ययन गरेर काठमाडौँलाई ल जोखिमपूर्ण छ है भन्यो, त्यसै तान सरकारले कुनै अनुसन्धान गर्यो, अध्ययन गर्यो हामी कति जोखिममा छौँ, के गर्नुपर्छ भनेर। अब यदि यही ठुलै नै भूकम्प काठमाडौँले सामना गर्यो भने काठमाडौँको अवस्था कस्तो हुन सक्ला तपाईँले अनुमान गर्दा पनि?
अब अनुमान गर्दाखेरि अब त स्थिति त भयावह नै हुने देखिन्छ
यहाँको भद्रगोलको कारणले गर्दा भन्न खोजेको,
हजुर हजुर, किन भन्नु होला भनेदेखि अब हामीले यो विगत केही दशकमा जस्तो यही भनौँ यही राष्ट्रिय कार्यक्रमहरू हामीले मनाउन थालेपछि पनि यो 14 वर्ष भइसकेको छ। यसले गर्दा एउटा जनचेतना आएको छ, योजनाहरू बनेका छन्, कमसेकम हामी केही न केही गर्नुपर्छ है भन्ने सोच त हामीमा डेभलप भएको छ र पऱ्यो भने गरेर गरौँला भन्ने पनि छ। तर चाहिँ के छ भन्नु होला भनेदेखि अब जस्तो भवनको हामीले मापदण्ड पनि तोकेका छौँ, त्यो चाहिँ हामी अलि अगाडि छौँ, तर धेरै जसो हाम्रो घरहरू, हाम्रो संरचनाहरू चाहिँ यो मापदण्ड बन्नुभन्दा पहिले बनेका घरहरू छन्, हजुर, अब त्यो त यहाँले भन्नुभयो, जुन एउटा हामीले भनौँ न सन् 1982 मा बनाइएको हाम्रो जुन विधि छ, हाम्रो ऐनबाट पारित भएर बनेको चिज छ, त्यो नै पुरानो तरिकाको छ।
कार्यान्वयन पनि भएको छैन नि।
अहिलेको नयाँ बृहत कम्प्रिहेन्सिभ सबै चिजलाई समेटेर गर्ने खालको नै छैन। भनेपछि त्यो मात्रै गर्न सकेको भए पनि हामीले जति पनि सम्बद्ध पक्षलाई समेट्न सक्ने अवस्था रहन्थ्यो। एउटा राम्रो कसरी पर्दा कसरी गर्ने भन्ने विधि पनि हुन्थ्यो, त्यो अनुसार हामीले गर्न सकिन्थ्यो, त्यो छैन। र अब हामीहरूको यहाँ त कस्तो भन्नु होला भने अब जस्तो एउटा दुईवटा एक्जाम्पल दिन्छु यहाँलाई। अब हामीहरूको दुई तिनवटा राजमार्गहरू छन्, त्यो राजमार्गको पुल पनि ठुलो भूकम्प थेग्न सक्ने छैन। काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, मनराका पुलहरू पनि ठुलो भूकम्प थेग्न सक्ने अवस्था छैन। अब सहरभित्रको हाम्रो गल्ली बाटोहरू त यस्तो छ कि एकपटक एउटा अभ्यासमा विदेशी यो इन्टरनेसनल सर्च एन्ड रेस्क्युका टोलीहरू आएर अभ्यास गर्न आउँदाखेरि हाम्रो सहरभित्र छिरेपछि एक किसिमको उनीहरूको भनाइमा यो ठाउँमा त सर्च एन्ड रेस्क्यु गर्न त असम्भवै हुन्छ भन्ने जस्तो पनि अभिव्यक्त गरेका थिए। यो हिसाबले चाहिँ हामीहरूले धेरै तयारी गर्नु बाँकी छ। स्थानीय कम्युनिटीदेखि लिएर केन्द्रसम्मको तयारी अब योजनामा मात्रै छ भन्दा अत्युक्ति हुँदैन।
जस्तो हजुर हजुर खत्रीजी, जस्तो भूकम्प आउनु अगाडि हामीले के कस्ता तयारीहरू गर्न सक्छौँ?
अब भूकम्प आउनुभन्दा अगाडि गर्ने कुराहरू पनि विभिन्न स्तरका भूकम्पहरू हुन्छन् होइन।
जोखिम न्यूनीकरणको लागि। हजुर,
अब जस्तो स्थानीय तहमा भएको हो कि अब राष्ट्रिय स्तरले को चाहिँ स्रोतहरू परिचालन गर्नुपर्ने हो कि र अन्तर्राष्ट्रिय सहयोग नै चाहिने हो, त्यो अवस्था हेरेर त्यो चिजहरू आउँछ। तर अब अहिले हामीहरूले मैले देख्दाखेरि चाहिँ के भने हामीहरूको विभिन्न चिजहरू भए पनि खास गरी भूकम्पको पहिलो सामना गर्ने भनेको स्थानीय समुदाय नै हो, एउटा व्यक्तिहरू हुन्छ। भन्दाखेरि के भन्नु होला भने वल्लो घर भत्क्यो भने पल्लो घरले मद्दत गर्ने भने जस्तै हामीले स्थानीय कम्युनिटीलाई त्यहाँ हामीले चाहिँ क्यापासिटी बिल्डिङ गर्नुपर्छ। कम्युनिटीको क्यापासिटी बिल्डिङ गरेर त्यहाँ अवेरनेस पनि त्यहीँ चाहिन्छ। जोखिम न्यूनीकरणको लागि घरहरू नयाँ घर बनाउँदा मापदण्ड अनुसारै बनाउन लगाउने र पुरानो घरहरू छ भने पनि त्यसको जोखिम न्यूनीकरण गरेर रेट्रोफिटिङ गर्ने भन्छ, त्यस्तो किसिमका कारवाहीहरू हुनुपर्छ। अब त्यसपछि धेरै मान्छेहरू इन्भल्भ हुने हाम्रो कम्युनिटीमा विद्यालयहरू जहाँ विद्यार्थीहरू भाइ बहिनीहरू सानसानो पढ्न गइरहेको हुन्छन्। तथ्याङ्क अनुसार त एकपटकमा काठमाडौँमा झन्डै 7 लाख विद्यार्थीहरू स्कुलमा हुन्छ भने कि हाम्रो अहिले विद्यालयहरूको भवनहरू भूकम्पीय हिसाबले सबै सुरक्षित छ त छैन। कतिपय निजी स्तरका बनेका त एउटा व्यक्तिगत बङ्गलाहरू, व्यक्तिगत मान्छे बस्ने घरहरूमा स्कुल बनाइएको छ। अब तिनीहरूको अवस्था कस्तो छ त? यी कुराहरू सम्पूर्ण समुदायबाटै सुरु हुन्छ। म त त्यो भन्छु के भने समुदायलाई नै हामीले पहिला तयार पार्न सक्यौँ भनेदेखि सुरुको क्षति सामना गर्ने उनीहरू नै हो। जस्तो भनिदिउँ कुनै अब हाम्रो सहरभित्र अब एक त हाम्रो राष्ट्रिय स्तरमा भएका हाम्रो जुन रेस्पोन्स गर्न पर्ने फौजलाई त्यहाँ लान पनि गाह्रो हुन्छ र बाहिरबाट आउने त अझ धेरै परको कुरा भयो। धेरै ढिलो लैसक्दाखेरि त समय बितिसकेका हुन्छ, मान्छे मरिसकेका हुन्छ भने कम्युनिटीलाई तयार पार्नुपर्छ हामीले।
भूकम्प आइरहँदा के कस्ता सुरक्षात्मक कामहरू, उपायहरू अपनाउन सक्छौँ हामी?
अब भूकम्पको चाहिँ एउटा सानसानो कुराहरू छन्। एउटा व्यक्तिले अब कस्तो ठाउँमा हुँदा आफू सुरक्षित होइन्छ, कस्तो ठाउँमा हुँदाखेरि ऊ हुन्छ भन्दाखेरि के भने धेरै जसो आत्तिने, मैले मेरो हाइटीको एक्सपिरियन्समा जो मान्छे होस हवास गुमाउँछ, आत्तिन्छ, त्यसले केही पनि रियाक्सन गर्न सक्दैन। तर जो मान्छेले चाहिँ अलिकति दिमागले सुझबुझले आफू जोगिने प्रयत्न गर्छ त्यो मान्छेहरूले चाहिँ आफूलाई सुरक्षित राख्न सक्ने अवस्था रहन्छ। अब त्यो चाहिँ के भन्नु होला भने त्यो चाहिँ अवेरनेस प्रोग्रामद्वारा त्यस्ता चिजहरू चाहिँ त्यसका ड्रिलहरू छन्, प्याटर्नहरू छन्, सर्च एन्ड रेस्क्युकादेखि लिएर एउटा व्यक्तिगतले आफू कसरी सुरक्षित रहने भन्ने विभिन्न कुराहरू अब अहिले विभिन्न हाम्रो सरकारी पक्षबाट, त्यसपछि विदेशी दाताहरूबाट, हाम्रो निजी क्षेत्रबाट पनि यो किसिमका पहलहरू त भइरहेछन्।
हजुर, असोज 1 गतेको कुरा गरौँ। यही गत महिना असोज 1 गते नेपालमा भूकम्प जाँदा धेरै मानिसहरू आत्तिएको अवस्थामा पाइयो।
हजुर,
धेरैलाई त थाहा नै भएन के भयो भनेर, अनि केही सेरपछि ए भूकम्प आएछ भन्ने जस्तो अवस्था सिर्जना भयो। यस्तो अवस्थामा त हाम्रो जनचेतनामूलक कार्यक्रम त निकै पछाडि रहेछ नि।
हो, निश्चय नै पनि त्यो कतिले त थाहै पाएनन्। यहाँले भन्नुभएको कुरा साँचो हो र कतिले चाहिँ के गर्नुपर्छ भनेर त्यो पनि भएन। त्यसै भनौँ न एउटा सुरक्षित ठाउँमा कुदेर जाने भन्दैमा झन् फसिने ठाउँमा गएर त भएन, ट्र्यापमा पर्ने डर हुन्छ, मान्छे आत्तिएर त्यो भएन। सुरक्षित ठाउँमा पुग्ने हो सुरुमा चाहिँ त होइन। अब कुन लेभलको भूकम्प हुन्छ, अब कतिपय त रियाक्सनै गर्न पनि पाइँदैन। तर त्यो के भने कमसेकम मान्छेहरूलाई चाहिँ त्यो बारे अवगत गराएर केही अभ्यासहरू पनि गराइनुपर्छ अनि त्यो चिज बानीको रूपमा एउटा डेभलप हुन्छ। अनि एकपटक परेपछि मान्छेले अनि त्यो किसिमको, तर के भने थाहै भएन भने त त्यो अवस्थामा चाहिँ झन् दुर्घटना बढी हुन सक्ने सम्भावना हुन्छ। अब हजुर प्लिज।
हाम्रो जस्तो मुलुकमा भूकम्प आइसकेपछि सरकारले पछि गर्नुपर्ने विपद व्यवस्थापनको कामहरू के के हुन सक्छ? तपाईँले आफ्नो अनुभवका आधारमा भन्नुपर्दा पहिलो चरणमा विपद व्यवस्थापनमा के कस्ता कामहरू अगाडि बढाउनु पर्ला?
अब यो विपद व्यवस्थापनका पनि चरणहरू हुन्छन्। अब त्यो चरणहरू मध्ये चाहिँ सबभन्दा पहिलो त इम्पोर्टेन्ट किन पहिला पहिलाको भने मैले भने पुरानो सिस्टमबाट त के भने अब भूकम्प आयो, क्षति भयो, अब कसरी उद्धार गर्ने, कसरी राहत लाने भन्नेमा केन्द्रित हुन्थ्यो। तर अहिलेको यो नयाँ चाहिँ यो प्याराडिम सिफ्ट भएको भन्छु म, यसले त के भन्छ भने पहिलो कुरा त प्रिपेयर्डनेस र रिस्क रिडक्सन, बुझ्नु भएन, रिस्क रिडक्सन रिस्क म्यानेजमेन्ट भनौँ, यी पक्षलाई जोड दिएको छ। कसरी जोखिम न्यूनीकरण गर्ने ताकि क्षति पहिले नै कम होस्, क्षति कम भएपछि त पछि गर्ने उद्धार कार्य पनि कम स्तरको भए पुग्यो नि। क्षति नै भयावह भइसक्यो भने त उद्धार पनि जटिल हुन्छ। भन्दाखेरि के भन्नु होला भने यो दुईटा पक्ष छ होइन। अब हुन त हाम्रो सुरुदेखि भनेर ल्याउँदाखेरि अब प्रिपेयर्डनेस, मिटिगेसन, रिलिफ, रिकभरी भन्दै पछाडि पुनर्निर्माणका सम्म पनि कुराहरू यसमा जोडिएका हुन्छन्, विकासको समेत डेभलपमेन्टसम्म पनि यसमा पछि गएर आउँछ। अब तर चाहिँ के भन्नु होला भने यी कुराहरूमा अहिले योजना नभए होइन, मैले भने हाम्रो देशमा अहिले योजनाको कमी छैन, विभिन्न यस्ता कार्यक्रमहरू हुन्छ। यी कार्यक्रमहरूको कारणले गर्दाखेरि कागजी रूपमा रणनीति पनि बनेका छन्। अब त्यो अनुसारका स्ट्यान्डिङ अपरेटिङ प्रोसिजरहरू पनि डेभलप भएका छन्। तर व्यक्ति व्यक्ति संस्था संस्थाहरूको छुट्टै छुट्टै होला। तर त्यसलाई चाहिँ के भने पहिला त हाम्रो ऐन नै नयाँ ऐन जो एउटा तर्जुमा हुनको लागि भनौँ न त्यसलाई चाहिँ एउटा त्यसले मूर्त रूप लिनको लागि एउटा तर्जुमा गरिएर पठाएको चिज नै सरकारी पक्षबाट अहिलेसम्म त्यसलाई चाहिँ पास हुन सकेका छैन। त्यो आइदियो भने त्यसले सबैलाई समेट्थ्यो। त्यसमा एउटा संरचना हुन त अहिले पनि नभएको होइन, हाम्रो केन्द्रदेखि स्थानीय तहसम्मको संरचना छ, तर त्यसमा चाहिँ सम्पूर्ण स्वदेशी, सरकारी, विदेशी, त्यसपछि स्थानीय तह, निजी तह सम्पूर्णलाई कसरी समेट्ने भन्ने एउटा विस्तृतमा भएको छ। त्यो चिज आइदियो भने अनि त्यो अनुसार सबैलाई आफ्नो जिम्मेवारी तोकेर अटोमेटिकल्ली सबै चिजहरू आवश्यकता अनुसार आफ्नो स्रोत, क्षमता, जिम्मेवारी अनुसार परिचालन हुन सक्ने अवस्था रहन्थ्यो। पहिला त त्यो म त भन्छु हाम्रो त्यो ऐन बरु केही कमी कमजोरी छ भने त्यसलाई हटाएर परिमार्जन गरिकन तर लागू चाहिँ जति सक्दो छिटो हुनुपर्छ, ताकि मात्र अनि हामी त्यो अनुसारको अगाडि बढ्न सक्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ पहिलो कुरा त मैले भनिहालेँ, जोखिम न्यूनीकरणका लागि हामी तयार हुने अवस्था सिर्जना गर्नु पर्यो, जसमा चाहिँ अवेरनेस प्रोग्रामदेखि लिएर त्यो अनुसारको एउटा रेजिलियन्स क्यापासिटीलाई चाहिँ बिल्डअप गर्ने कुराहरू आउँछ, त्यो गर्नु पर्यो भने। दोस्रो कुरा चाहिँ अनि रेस्पोन्स गर्दाखेरि कसरी गर्ने, आफ्नो स्रोत साधनबाट कसरी हुन्छ प्राथमिकता अनुसार, र अनि विदेशी सहयोगहरू आयो भने त्यसलाई कसरी समेटेर स्थान विशेषमा पुर्याउने भन्ने कुराहरूको हुन्छ। यो विस्तृत कुरा छ, हामी योजनामा पछि छैनौँ, त्यो काफी भएको छ, तर इम्प्लिमेन्ट हुन सकेका छैन।
हजुर, मार्च 11, 2011मा आएको जापानको भूकम्प 8.9 रेक्टर स्केलको थियो र भूगर्भविदहरूका अनुसार यदि त्यही मात्राको त्यत्तिकै मात्रामा नेपालमा भूकम्प आयो भने करिब 4 लाख मानिसको स्पट डेथ हुन्छ र 4 लाख घाइते हुन्छ भनिएको छ। यस्तो अवस्थामा त विपद व्यवस्थापनमा पनि त हामी त निकै पछाडि रहेछौँ नि त। जस्तो अब नेपाल सरकारले त ती घाइतेलाई उचित उपचार, प्राथमिक उपचार पनि पुर्याउन सक्दैन, हामीसँग एम्बुलेन्स हस्पिटलहरूको पूर्वाधार नै हुँदैन भनेर पनि भनिन्छ नि।
हजुर, यहाँले भनेको कुरा ठिक हो, किनकि जापान जस्तो विकसित मुलुकलाई त त्यो किसिमकोमा उद्धार सफल नभएको भनेर गुनासो आइराखेको छ भने हामी जस्तो विभिन्न गरिब र चाहिँ तयारी नभएको मुलुकलाई त निश्चय नै पनि गाह्रो परिहाल्छ। अब त्यसले गर्दा कस्तो भने जापानमा अझ एउटा कम्प्लेक्सिटी के छ भन्नुलाई भने मल्टिपल ह्याजर्ड क्या बुझ्नुभयो नि, अहिले ट्रेन्ड त्यो आइरहेछ। फेरि एउटा विपद त धान्न गाह्रो हुन्छ भने एकै ठाउँमा एकै पटक विभिन्न किसिमका विपदहरू। जापानमा त पहिला के भयो त भन्नुलाई भने भूकम्प आयो, भूकम्पपछि सुनामी आयो त्यही ठाउँमा, त्यसले झन् बढी क्षति गर्यो। सुनामी आएर त्यसपछि के भयो भने त्यो आगलागी भएर न्युक्लियरको फल आउटसम्म पनि भयो। तीनटा विपद एकै पटक सामना गर्न भनेको चान्चुने कुरा होइन। र त्यसपछि इभन त्यहाँ मात्र होइन, अमेरिकामा पनि, अमेरिकाको चाहिँ इस्ट कोस्टमा चाहिँ पहिला हरिकेन आयो, पछि भूकम्प आयो। भन्दाखेरि मल्टिपल किसिमको आउने हुनाले त्यसको लागि त तयारी त झन् बढी चाहियो। भनेपछि अब हामीले पनि त्यो किसिमको भिजुअलाइज गर्न सक्नु पर्यो। भन्दाखेरि एउटा मामुली एउटा अर्थक्वेक हामीलाई थेक्न गाह्रो हुने स्थिति छ भने हामीले त्यस्तो क्रमिक रूपमा अर्को थपियो भने त हाम्रो त झन् बिजोग हुन्छ।
खत्रीजी, हामी अन्तमा पनि छौँ। जस्तो आज 14औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस, हामी किन यही एक दिन मात्र कार्यक्रम गर्छौँ जबकि हामी जस्तो जोखिमपूर्ण देशमा जनचेतना त निकै कम भयो होइन र?
हजुर, निश्चय नै पनि अब हुन त यो पनि एउटा भयो भन्नु पर्यो। यस्ता अरू अरू कार्यक्रमहरू पनि भइरहेछन् आफ्नो तहबाट, त्यसलाई अझ बढी गर्नुपर्छ। र खास गरी के भने यो त केन्द्र पोलिसी मेकरदेखि लिएर स्थानीयसम्म सबैमा यो बारेमा एउटा जोस, जाँगर, जनचेतना र के गर्छु गर्नुपर्छ भन्ने भावना नआइकन हुँदैन र एकदमै ठूलो स्तरको तयारी हुन जरुरी छ, ताकि अनि हामीले यो भूकम्पबाट हुने क्षतिलाई चाहिँ सकेसम्म कम गर्न सकौँ र कम भएको क्षतिलाई पनि फेरि हामीले उद्धार तथा उसलाई चाहिँ प्रभावकारी ढङ्गबाट गर्न सक्ने हिसाबले तयारी हुनको लागि अब यसमा चाहिँ के भने जो पीडित हुन्छ तिनीहरू त तयार हुनु परिहाल्छ र त्यसको अतिरिक्त सम्बद्ध निकायहरू समेत लागेर चाहिँ एकजुट भएर एक साथ नेपालीहरूले चाहिँ युद्ध स्तरमा आफ्नो तयारी गरेर चाहिँ भूकम्पीय जोखिमबाट बच्नको लागि चाहिँ उपाय अवलम्बन गर्नुपर्ने अपरिहार्य छ।
हजुर, यहाँको समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली सेनामा रहँदा विपद व्यवस्थापनमा अनुभव सङ्गाल्नुभएका पूर्व महासेनानी रतिन्द्र खत्रीजी र उहाँसँग आज हामीले 14औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा यसै सेरोफेरोमा रहेर कुराकानी गर्यौं।